केपी शर्मा ओली नेतृत्वको सरकारमा ऊर्जा मन्त्रालयको नेतृत्व सम्हाले यता कामका आधारमा नभई नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई पटक पटक स्पष्टीकरण सोधेरै चर्चामा रहेका ऊर्जा मन्त्री दीपक खड्कालाई सांसदहरूले र्याखर्याख्ती पारेका छन्। कार्यविधि नै संशोधन गरी सरकारले दुई ठूला आयोजना निश्चित समूहको स्वार्थमा दिन लागेको विषयले आजको पूर्वाधार समितिको बैठकमा ऊर्जा मन्त्री सांसदहरूको निशानामा परेका हुन्। विद्युत उत्पादन कम्पनी लिमिटेड VUCL प्राविधिक प्रस्ताव मूल्याङ्कनको आधारमा आफू अनुकूलका कम्पनीलाई फाइदा हुने गरी मापदण्ड बनाइएपछि समितिले मन्त्री खड्का, राज्यमन्त्री पूर्णबहादुर खड्का, VUCLका कार्यकारी अधिकृतमाथि प्रश्नको वर्षा गरेका हुन्। VUCLले 1902 मेगावाटको मुगु कर्णाली र 454 मेगावाटको किमाथाङका अरुण आयोजना मङ्सिर 23 गते सार्वजनिक निजी साझेदारीमा निर्माण गर्ने सूचना प्रकाशित गरेको थियो। झण्डै 2500 मेगावाटको आयोजना 15 दिने सूचना निकालेर दिन खोजेपछि ललिन्द्र राईले पूर्वाधार समितिमा उजुरी गरेका थिए। समितिमा मन्त्री खड्कालाई सत्ता पक्षकै सांसदहरूले र्याखर्याख्ती पार्दा काङ्ग्रेसका सांसदहरूले भने समर्थन गरेका थिए। कम्पनीको कार्यविधि हचुवाको भरमा बनाएर कुनै अमुक कम्पनीलाई आयोजना सुम्पिन खोजेको सांसद गोकर्ण विष्टले आरोप लगाए। आयोजना निर्माण खर्च देखाएर अङ्कको आधार लिएको छ। लगानी जुटाउने नाममा हचुवाको भरमा कम्पनीको कार्यविधि परिवर्तन गरेको विष्टले आरोप लगाए। सार्वजनिक खरिद ऐनले 20 लाख भन्दा माथिको खरिदमा 30 दिनभन्दा माथि समय माग गर्ने व्यवस्था रहेकोमा 4 खर्बको आयोजनालाई 15 दिने समय सीमा दिँदा भ्रष्टाचारको गन्ध आएको उनले बताए। यस्तै सांसद प्रकाश ज्वालाले अमुक व्यक्तिलाई आयोजना दिने गरी कार्यविधि बनाएको आरोप लगाए। सांसद माधव सापकोटाले दीपक खड्काले ऊर्जा मन्त्रालयमा सम्हाल्ने बित्तिकै विवादमा आइरहेको आरोप लगाए। जगदुल्ला जलविद्युत आयोजनामा मन्त्रीले हस्तक्षेप गरेको सापकोटाले आरोप लगाए। किमाथाङका अरुण र मुगु कर्णाली जलविद्युत आयोजनाको सेयर बिक्रीका विषयमा मन्त्री खड्काको नियत राम्रो नभएको बताए। एमाले सांसद ठाकुर गैरेले मन्त्री खड्काले समितिलाई छल्न खोजेको आरोप लगाए। उनले मन्त्रालयबाट भइरहेका गलत काममा समर्थन गर्न नसकिने बताए। सांसद निशा डाँगीले पनि मुगु कर्णाली र किमाथाङका अरुण जलविद्युत परियोजनाहरूको अनुमति बिक्रीका विषय सेटिङ देखिएको बताइन्। सांसद प्रतिमा गौतमले राम्रो मनसायले काम गर्न खोजेपछि कतिपय विषय बाहिर नआउँदा समस्या हुने जनाइन्। सांसदहरूको प्रश्नको जवाफ दिँदै ऊर्जा मन्त्री दीपक खड्काले VUCLको कार्यविधि हेरेर त्यसलाई सुधार गर्ने जनाए। जगदुल्ला आयोजनाको विषयमा आफूलाई कुनै जानकारी नभएको उनले बताए।